कुखुरा पालनमा भारतीय कुखुरा र चल्लाको अवैध तस्करी नियन्त्रण, बिचौलियाको ठगीले स्वदेशी पोल्ट्री किसानको लगानी संरक्षण हुन सकेको छैन। उत्पादनको लागत दिन प्रतिदिन बढिरहेको छ। चल्ला, दाना, औषधि, विद्युत, श्रम, खोर व्यवस्थापन तथा रोगको जोखिम जस्ता खर्च किसानले बेहोर्नुपर्छ। तर बजारमा भारतबाट भित्रने अवैध कुखुरा र चल्लाको आधिपत्य छ। यसबाट स्वदेशी उत्पादन खस्किएको किसानहरूको गुनासो छ।
हामी जस्ता साना किसानहरूले कुखुराको मासुबाट आत्मनिर्भर बनाउन हामी आफै सफल छौँ। तर यति हुँदाहुँदै पनि राज्यले हामी जस्ता साना किसानलाई नहेरिदिइकन बोर्डर खुला बोर्डर भएको कारण विदेशबाट आयातित कुखुराहरू सप्लायर्सहरूले ल्याउन थाले र हामीले पालेका कुखुराहरू 45 दिनमा पठाउन पर्ने कुखुरा कहिले त 60-70 दिनसम्म पाल्न पर्ने भयो। हाम्रा कुखुरा बिकेनन्, मरेर गए।
कुखुरा पाल्न किसानहरूले चल्ला, दाना, औषधि, विद्युत, श्रम र खोर व्यवस्थापनमा ठूलो लगानी गर्नुपर्छ। रोगको जोखिमदेखि बजार मूल्यमा हुने उतार चढावसम्मको जोखिम पनि बेहोर्नुपर्छ। तर किसानले उत्पादनको मूल्य आफै निर्धारण गर्न पाउँदैनन्। किसानहरूका अनुसार फार्मबाट कुखुरा खरिदमा बिचौलियाले नै मूल्य निर्धारण गर्ने गरेका छन्। बिचौलिया जोडिँदा किसान र उपभोक्ता बीचको मूल्य अन्तर बढ्दै गएको छ। किसानहरूले भारतीय कुखुरा र चल्लाको अवैध तस्करी तत्काल नियन्त्रण गर्न सरकारसँग माग गरेका छन्। स्वदेशी उत्पादनलाई संरक्षण गर्न सीमामा कडाई, नियमित अनुगमन र अवैध आयात नियन्त्रण आवश्यक रहेको उनीहरूको जोड छ।
पक्कै पनि जनताको सरकार हो भने, किसानहरूको सरकार हो भने मेरा किसानहरू, मेरा जनताहरू दुःख परेर रोइरहेछन् माइती घरमा भनेर सुन्नुपर्ने हो। सुन्छ भन्ने विश्वासले नै हामी आएका हौँ। सरकारले हाम्रा माग सुनेन भने अब हाम्रो उपाय भनेको त्यति हो, यो व्यवसाय छोडेर खाडीतिर भाँसिनै सक्ने आली भएका युवाहरू, ठुला भएका मान्छेहरू त्यत्तिकै बस्ने व्यवसाय छोडेर।
कुखुराको मूल्य उपभोक्ताका लागि महँगो भए पनि यसको लाभ किसानसम्म पुग्न नसकेको अवस्था छ। किसानले कम मूल्यमा कुखुरा बिक्री गर्नुपर्ने र उपभोक्ताले भने त्यही कुखुराका लागि बढी मूल्य तिर्नुपर्ने अवस्थाले बजार प्रणालीमै समस्या देखिने गरेको छ। यही समस्याका कारण किसानले आफ्नो उत्पादनको मूल्य निर्धारण प्रक्रियामा किसानको सहभागिता सुनिश्चित गर्नुपर्ने माग अघि सारेका छन्। स्वदेशी उत्पादनको बजार सुनिश्चित नभएसम्म किसानको लगानी सुरक्षित नहुने उनीहरूको तर्क छ। यस्तै ह्याचरीबाट चल्ला खरिद गर्दा मूल्य र गुणस्तरमा पारदर्शिता हुनुपर्ने, गुणस्तरहीन चल्लाको बिक्री नियन्त्रण र नियमित अनुगमन हुनुपर्ने तथा दाना कम्पनीलाई पनि गुणस्तरप्रति जिम्मेवार बनाउनुपर्ने किसानहरूको माग छ। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरो।